हामीले पार्टी भन्दा पनि मान्छे हेरेर भोट दिन्छौँ।
कसलाई चुन्नुहुन्छ तपाईँले?
कसलाई त नभन्नु, तपाईँले कसलाई चिन्नुहुन्छ म पनि त्यसलाई भन्छु।
आज व्रत बसेर आउनु भएको छ शिवको ठ्याक्कै पशुपतिमा
एकदम पशुपतिनाथले सबै हाम्रा नेपालका सब जनताहरूले गाँस बास कपास पाउन्। यत्रो वर्ष हामीले हेऱ्यौँ केही भएन, अब आश गरेका छौँ सबैको सुबुद्धि आओस् हाम्रा नेताको। बालेन शाहलाई त एकदम मनपर्छ, न्यु रोड जाँदा आनन्द लाग्छ। स्कुटीमा अहिले जाँदा 20 रुपियाँ तिरेको छु, बालेन हुँदासम्म तिरेको थिएन मैले। अहिले एनबिटिसीमा जाँदा मलाई 20 रुपियाँ लियो। अस्ति न्यु रोड जाँदा पार्क गर्नलाई जहाँ पाती एकदम बालेनको जय। केपी पनि राम्रो हो, तर केपीलाई बिगार्ने अरूले गर्दा हो। केपीले त्यत्र तुइन हटाए केपीले हो, त्यत्रो सुन्धारा पनि गरेकै हो। केपीलाई त हामी मान्छौँ, तर किन केपीले भ्रष्टाचारलाई रोक्नु पर्थ्यो? हामी पूजा गर्थ्यौँ, उहाँले भ्रष्टाचारलाई रोकिदिनु भएन। उहाँले कारवाही गरिदिएको भए हामी फेरि अहिले ढोक्थ्यौँ। सबैले केपी भनेर हिँडेको हो।
व्रत त आज बसेको छु।
पूजा गर्नुभयो होइन? अब के को लागि हो? शिवजीको भक्त शिव अब राम्रो श्रीमान पाओस् भन्छन्, तपाईँको चाहिँ कस्तो
करियर राम्रो होस् बस, करियरको लागि हो।
भिड चाहिँ एकदम धेरै छ, तर मनमा आस्था लिएर आउनुपर्छ मन्दिरमा दर्शन गर्नलाई, सधैँ राम्रो नै हुन्छ सबैलाई।
श्रीमानको लागि पनि व्रत बस्नुभयो होला, हिजोदेखि पानी नखाइकन आज आएर दर्शन गर्नुभयो, कस्तो श्रीमान पाइदिए हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यही हो, अब अहिलेको समयअनुसार चाहिँ एकदमै बुझ्ने होइन, सबैभन्दा अन्डरस्ट्यान्ड ठुलो कुरा हो मान्छेको। अब धनी गरिब भन्ने कुरा चाहिँ यस्तै हो, सबैले मेहनत गरेर सफल हुनु अगाडि राम्रो कुरा, सबैभन्दा बुझ्ने, एकदमै बुझ्ने, एकअर्कालाई समयअनुसार बुझिदिने। होइन, अहिले श्रीमानकै लागि मात्रै होइन, म चाहिँ अब सबै होइन, सबै कुरा राम्रो नै होस् होइन, भक्तजनप्रति त अब श्रीमानको लागि मात्रै भन्ने हुँदैन नि त।
श्रीमान मिलोस् होइन, अब
पशुपतिनाथ भन्ने बित्तिकै त एकदमै ठुलो कुरा हो नि, सबै कुराहरू होस् होइन। मान्छे
जस्तो सोचेको थिएँ त्यस्तो यता लागेन के, भगवान्जीको दर्शनै गर्नु दिनु भएन, भोको पेट बसेर 2 घन्टा लाइन बसे जस्तो चाहिँ भएन हामीलाई फिल।
कसको लागि आज भोको बस्नुभयो तपाईँ?
आफ्नै लागि।
उत्तर प्रदेश नागा बाबा, जय श्री महाकाल, भगवान सबको खुश रखे, जय हर हर महादेव।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
ल अब आज शिवरात्रिमा पशुपति दर्शन गर्न आउनु भएको छ, के भन्नुहुन्छ?
जय भोलेनाथ। जय भोलेनाथ। जय शिव, जय
सुख शान्ति समृद्धि देऊन् भोलेनाथको कृपाले सबैलाई। नेताहरू धेरै चोर भए, यिनीहरूको सुबुद्धि आओस्, यही हो सबैलाई। कसैले घाँस बाँस कपास पाउन्, स्वास्थ्य शिक्षा फ्री हुनु पर्यो। अहिलेसम्म प्रजातन्त्र आयो भनेर खोइ के भयो? हामीले केही पनि देखेनौँ। हाम्रा युवाहरू सबै विदेशी, अब त्यो हुन भएन। त्यही चाहन्छौँ भोलेनाथ प्रभु नारायण
यो देश सुधार्नको लागि,
देश सुधार्नको लागि एकदमै एकदमै अहिलेको नयाँ युवा नेताले केही गर्छन् कि भन्ने आश छ।
नेता सब्रिनको लागि, सुध्रिनको लागि
अब खुट्टा तान्छन् फेरि, खै के हो हामीलाई थाहा छैन। अहिले
तपाईँले को चाहनुहुन्छ देशमा यस्तो सक्षम नेता चाहिँ देशको भावी?
त्यस्तो चाहिँ नभन्नु, हामी एकदमै हामीले पार्टी भन्दा पनि मान्छे हेरेर भोट दिन्छौँ।
तपाईँ शिवको भक्त हुनुहुन्छ, व्रत बसेर आउनु भएको छ, ठ्याक्कै भन्नु, कसलाई चुन्नुहुन्छ तपाईँले?
कसलाई त नभन्नु, तपाईँले कसलाई चिन्नुहुन्छ म पनि त्यसलाई भन्छु।
आज व्रत बसेर आउनु भएको छ शिवको ठ्याक्कै पशुपतिमा,
एकदम पशुपतिनाथले सबै हाम्रा नेपालका सब जनताहरूले गाँस बास कपास पाउन्। यत्रो वर्ष हामीले हेऱ्यौँ केही भएन, अब आश गरेका छौँ सबैको सुबुद्धि आओस् हाम्रा नेताको।
तपाईँ अहिले
अब हामी बाटोमा आउन नपरोस्, बच्चाहरूलाई मारे त्यो हामी एकदम दुखित छौँ। अब ती बच्चाहरूलाई मार्ने हामी आउने हो।
अब कसलाई सम्झिनुहुन्छ तपाईँले? अब यतिखेर पशुपतिमा हुनुहुन्छ, अब देशमा अहिले चर्चाको रूपमा छ बालेन शाह जसरी
बालेन शाहलाई त एकदम मनपर्छ, न्यु रोड जाँदा आनन्द लाग्छ। स्कुटीमा अहिले जाँदा 20 रुपियाँ तिरेको छु, बालेन हुँदासम्म तिरेको थिएन मैले। अहिले एनबिटिसीमा जाँदा मलाई 20 रुपियाँ लियो। अस्ति न्यु रोड जाँदा पार्क गर्नलाई जहाँ पाती एकदम बालेनको जय।
भनेको अब व्रत बसेर तपाईँ बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा भनेर आज व्रत बस्नु भएको होइन? ठ्याक्कै भनिदिनुहोस्, आज भोको पेटमा तपाईँ पशुपति आज दर्शन गर्नुहुन्छ अबको प्रधानमन्त्री बालेन शाहलाई घोषणा गर्नको लागि।
हजुर के भन्नु, एकदमै ल बालेन शाह हुन्, ठिक छ,
किन आवश्यक पर्छ बालेन शाह? अरू नेता छैनन्?
सबै हुनुहुन्छ नि, तर हामीले उहाँको काम देखिसक्यौँ।
केपी शर्मा ओली छन्, हेर्नुहोस् त, केपी शर्मा ओली।
केपीले एकदम राम्रो, केपी पनि राम्रो हो, तर केपीलाई बिगार्ने अरूले गर्दा हो। केपीले त्यत्र तुइन हटाए केपीले हो, त्यत्रो सुन्धारा पनि गरेकै हो। केपीलाई त हामी मान्छौँ, तर किन केपीले भ्रष्टाचारलाई रोक्न पर्थ्यो? हामी पूजा गर्थ्यौँ, उहाँले भ्रष्टाचारलाई रोकिदिनु भएन। उहाँले कारवाही गरिदिएको भए हामी फेरि अहिले ढोक्थ्यौँ। सबैले केपी भनेर हिँडेको हो।
विकास हेर्नुहोस् त, झापामा दमकको टावर हेर्नुहोस् त,
अब त्यही त, त्यो त सबै कुरा नभनौँ होइन, टायर बनाउनु भएको छ, तुइन
विदेशीको लागि हेर्नु त चर्चामा छ अहिले, पर्यटकहरूको भिड छ दमकको टावरमा।
हो, काम त गर्नु भएको हो उहाँले, तर अलिकति भ्रष्टाचारलाई रोकिदिनु भएन, त्यति हो उहाँको गुनासो मेरो है, अरू केही छैन। धेरै नबोल्नु है।
आने के बाद में इतना खुशी मिल रहा है बाबा को जितना कभी कहीं नहीं मिला है। लेकिन वृंदावन से
कहाँ से आए आप? वृंदावन से कब आए थे? बोले बोले कब आए?
2-4 दिन हो गया बाबा को जी।
2-4 दिन हो गया है। कैसा लग रहा है नेपाल में शिवरात्रि हो रहे?
I am so happy जी,
happy.
बहुत अच्छा लग रहा है भगत,
बहुत अच्छा लग रहा है। लेकिन एक बात बोलना चाह रहा हूँ, जो यहाँ के व्यक्ति है ना, इतना अच्छा लगा, वो इतना प्रेम देते हैं जिसका कोई जवाब नहीं है। I am from Uttar Pradesh, Naga Baba, जय श्री महाकाल, भगवान सबको खुश रखे, जय हर हर महादेव। लेकिन एक बात बोलना चाह रहा हूँ मैं नेपाल का, लेकिन जो यहाँ से शुरू में आपका किसी का भी चैनल नहीं बना होगा, इतने वीडियो बनना है। यहाँ पे सबसे पहले बजरंग दल नेपाल से निकला है, लेकिन मैं भी समाज को प्रणाम करता हूँ जिसने बजरंग दल निकाला था। हर हर महादेव।
तपाईँ कहाँदेखि आउनुभयो?
म यहीँ किर्तिपुर।
किर्तिपुरदेखि। कति बजी आउनु भएको थियो? के छ सुविधा? लाइन बस्नु पऱ्यो कि परेन?
लाइन अब बसेको धक्का मुक्की त्यस्तै छ। अनि यताबाट हेरेको आफ्नो आफ्नो मान्छेभित्र हाल्दै थियो के, त्यहाँ झगडा गरेर अनि त्यहाँबाट हामी आइदिएको।
जस्तो आज शिवरात्रि,
मान्दै थिएनन्। अब शिवरात्रिको दिन अब भक्तजन भनेपछि भिआइपी पैसा तिरेको यो गरेको भन्ने भयो के।
तपाईँ हिजो व्रत बस्नु भयो कि भएन?
व्रत त आज बसेको छु।
पूजा गर्नुभयो होइन? अब के को लागि हो? शिवजीको भक्त शिव अब राम्रो श्रीमान पाओस् भन्छन्, तपाईँको चाहिँ कस्तो
करियर राम्रो होस् बस, करियरको लागि हो।
भविष्यको लागि?
यति हो।
मन्दिरभित्र दर्शन गर्नुभयो कि भएन?
भित्र त जानै पाइनँ, भिड यति लामो, यतै गरेको, यतै गऱ्यौँ। हुन्छ।
शिवजीलाई कसरी सम्झिनुहुन्छ?
कसरी भनौँ।
यतिखेर हामी शिवरात्रिको हिन्दू धर्मावलम्बीको पवित्र स्थल शिवरात्रि महान पर्वमा छौँ। तपाईँ पशुपति आउनु भएको छ, के को लागि, कसरी हो?
म चाहिँ पशुपति आज शिवरात्रिको लागि दर्शन गर्न भनेर आएको होइन। एकदमै धेरै भिड रहेछ, तर आस्था चाहिँ सबैले राख्नुपर्छ भगवान्प्रति। आज यसै पनि शिवरात्रि एकदमै राम्रो दिन परेको छ, तपाईँहरू पनि आउनु होला। भिड चाहिँ एकदम धेरै छ, तर मनमा आस्था लिएर आउनुपर्छ मन्दिरमा दर्शन गर्नलाई, सधैँ राम्रो नै हुन्छ सबैलाई।
आस्था लिएर आउँछु भन्दै गर्दा तपाईँ अविवाहित हुनुहुन्छ, के छ अब श्रीमानको लागि पनि व्रत बस्नुभयो होला, हिजोदेखि पानी नखाइकन आज आएर दर्शन गर्नुभयो, कस्तो श्रीमान पाइदिए हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यही हो, अब अहिलेको समयअनुसार चाहिँ एकदमै बुझ्ने होइन, सबैभन्दा अन्डरस्ट्यान्ड ठुलो कुरा हो मान्छेको। अब धनी गरिब भन्ने कुरा चाहिँ यस्तै हो, सबैले मेहनत गरेर सफल हुनु अगाडि राम्रो कुरा, सबैभन्दा बुझ्ने, एकदमै बुझ्ने, एकअर्कालाई समयअनुसार बुझिदिने, किनभने अहिले परिस्थिति धेरै फरक भइसकेको छ नि त, पहिलाको जस्तो छैन। सो बुझ्ने मान्छे एकदमै।
तपाईँ श्रीमानकै लागि भनेर व्रत बसेर आज दर्शन गर्नुभएको छ होइन?
होइन होइन, श्रीमानकै लागि मात्रै होइन, म चाहिँ अब सबै होइन, सबै कुरा राम्रो नै होस् होइन, भक्तजनप्रति त अब श्रीमानको लागि मात्रै भन्ने हुँदैन नि त, सबै कुरा अब पशुपतिनाथ भन्ने बित्तिकै त एकदमै ठुलो कुरा हो नि, सबै कुराहरू होस् होइन, मान्छेको म बनेको कामहरू बन्ने यताउति सबै कुरा राम्रो होस्, घर परिवारमा सुस्वास्थ्य, सबै कुराको लागि मात्रै।
श्रीमान मिलोस् होइन? अब हस् हस् हस्।
ल धन्यवाद।
आज शिवरात्रि, अब भोको पेटमा व्रत बसेर शिवजीको वर आशीर्वाद माग्नुभयो कि भएन तपाईँले?
माने माने, तर जस्तो सोचेको थिएँ त्यस्तो यता लागेन के। भगवान्जीको दर्शनै गर्नु दिनु भएन, त्यहाँ आउने बित्तिकै जाऊ जाऊ भने खै त्यस्तै लाग्यो। भोको पेट बसेर 2 घन्टा लाइन बसे जस्तो चाहिँ भएन हामीलाई फिल।
कसको लागि आज भोको बस्नुभयो तपाईँ?
आफ्नै लागि भोकै बसेको, बट बसे जस्तो लागेन कि यता आएर।
कतिपयले त शिवजी श्रीमानको भक्त, अब श्रीमान राम्रो पाओस् भनेर आफूले सोचे जस्तो पाओस् भनेर बस्छन् क्या, तपाईँ पनि त्यस्तै लाग्यो क्या?
होइन, श्रीमानको लागि होइन, आफ्नै लागि बसेको चाहिँ व्रत चाहिँ। हजुर
योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
आएको थिएँ आउन त, अरू त
पहिला र अहिलेमा के फरक पाउनुभयो यो पशुपतिमा?
शिवरात्रिको दिन चाहिँ आजै आएको। पहिले चाहिँ उस्तै दर्शन गर्न आएको थियो, पहिले चाहिँ दर्शन भएको थियो, आज चाहिँ भगवान्जीलाई देख्न पनि पाएन, त्यहाँ पुग्ने बित्तिकै लखेटिहाल्नु भयो, त्यस्तै भयो।